यो पाल्पाको तानसेन नगरपालिका स्थित टक्सार टोल नेवारीहरूको पुरानो बस्ती हो र यहाँ काठमाडौँ, ललितपुर र भक्तपुरबाट आएर बसोबास गर्ने नेवारहरूको बस्ती रहेको छ र यहाँ 40 वर्ष पछाडि यो वर्ष मतया पर्व मनाइरहेको अवस्था छ। पाल्पाको ऐतिहासिक एवं सांस्कृतिक सहर तानसेनमा बसोबास गर्ने रैथाने हुन् वा बाहिरबाट बसाइ आएका धेरैले नौलो प्रकारको जात्रा हेर्दा अचम्म मान्दै थिए। चामलको पिठोबाट बनाइएको खुर्सानी, मोमो, केराउ, अन्डा लगायत थुप्रै परिकार बोकेका महिलाले बजार परिक्रमा गर्दै मन्दिर मन्दिरमा चढाएका थिए।
पिठोको फलफुलहरू बनाउने, पिठोको माछा मासुहरू बनाउने, अन्डा बनाउने, हैन, चिउराहरू बनाउने, यसरी नक्कली चिजहरूलाई तयार पारेर भगवान समक्ष चढाउने र यसरी चढाएर भगवानलाई खुसी पार्ने उद्देश्य हो।
देउताहरू त बर्खावास हुने, भूमिगत हुने, त्यस बेला यो अब देउताहरूलाई एक किसिमको अब झुक्क्याउने जस्तो गरेर यो जसमा यसमा जति नै सामग्री हुन्छ नक्कली बनाएर देउता त्यो मन्दिर मन्दिरमा लगेर चढाउने, बत्ती बाल्ने रहेछ यसको खास उद्देश्य।
मतया ललितपुरको पाटनमा मात्र हुन्छ भन्ने छ। मतया 200 वर्ष बढीदेखि तानसेनमा चलिआएको दाबी संस्कृतिविदको छ।
टक्सार गर्दाखेरि आएको मान्छेहरू अनि लुङकमीहरू, वज्रकमीहरू, यो विभिन्न यहाँ पाटनबाट आएको मान्छेले आफू मात्रै आएन कि यसले आफ्नो चाहिँ संस्कृति पनि ल्याएको छ, त्यो मटाया हो। त्यसमा साहित्यमा नलेखे तापनि त्यहाँ पाटनको मटिया भन्दा यहाँ किन राम्रो छ भन्दाखेरि त्यहाँ घुम्न जाँदाखेरि बत्ती र मिठाईहरू लिएर जान्छ, तर यहाँ यस्तो चिज बनाउँछ कि त्यो कुरालाई सक्कली हो नक्कली भन्ने कुरा भेद गर्न गाह्रो छ। त्यो सिप यहाँ पोखिएको छ।
तानसेनको टक्सार टोलमा ललितपुर पाटनबाट आएकाहरूको सङ्ख्या उल्लेख्य छ। धातुकलाका काममा आएका कारिगरहरूले तानसेन आउँदा आफूसँग आफ्नो मौलिक संस्कृति, संस्कार र रीतिरिवाजलाई पनि सँगै लिएर आएका थिए।
मटी भनेको मन, या भनेको घर, मटी या, मटी या, मटीमा आएको घर, मटीमा आएको जे पनि बनाऊ, बनाएर देखाऊ भने अहिले यहाँ देखाउँदैछ। मनमा आएको जम्मै खुर्सानीको अचार छ यहाँ, स्याउ छ, स्याउ, सुन्तला, केराउ, यो जम्मै यस्तो नक्कली बनाएको छ जम्मै।
पुराना पुस्ताले मतया पर्व मनाउँदै आए पनि नयाँ पुस्तामा सिकाउनको लागि यो आयोजना गरिनुले पक्कै पनि युवा पुस्तामा यसको संस्कार विकास हुनेछ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।